नमस्कार, साझा नेपाल टेलिभिजनको चुनावी बहसमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको चुनावी बहसमा हामीसँग हुनुहुन्छ सप्तरी जिल्लाका निर्वाचन क्षेत्र नम्बर ४ बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि उम्मेदवार रुप कुमार न्यौपाने हुनुहुन्छ। उहाँ पछिल्लो समय नेपाल प्रहरीमा रहेर लामो समय राष्ट्रलाई सेवा गरेको अवस्था छ र यति बेला चुनावी मैदानमा हुनुहुन्छ। उहाँसँगको आज चुनावी बहसमा यिनै समसामयिक विषयमा राष्ट्रलाई धर्मनिरपेक्ष होइन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नारासहित र विभिन्न विकास निर्माणका नयाँ भिजनहरूको सहित उहाँले उम्मेदवारी दिनुभएको छ। राष्ट्रलाई अब चाहिँ राजनीति क्षेत्रबाट पनि सेवा गर्न लागि पर्नुभएको छ र त्यसलाई चाहिँ कसरी चाहिँ हामीले राष्ट्रलाई अझ मजबुत र सशक्त रूपमा सेवा गर्न पाउन्, आम नागरिकलाई कसरी नागरिकसँग जोड्नु भन्ने उहाँको सन्देश रहेको छ। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद महेशजी।
अहिले तपाईँको चुनावी दिनचर्या कस्तो चल्दैछ?
अहिले त म यो घर दैलो कार्यक्रममा जनताको घर घरमा गएर उहाँहरूको समस्या बुझ्ने र हाम्रो नीति के हो त, हाम्रो पार्टीको नीति के हो त्यो बुझाउने कोसिस गरिरहेछौँ।
अनि पछिल्लो समय तपाईँले प्रहरी सेवामा रहेर काम गर्नुभयो राष्ट्रलाई, अब चाहिँ राजनीतितिर कसरी चाहिँ तपाईँ मोड्नुभयो?
अब हेर्नुहोस्, अब प्रहरी सेवामा हुँदाखेरि पनि जनताकै देशकै सेवा गरियो र अहिले आउँदाखेरि यो देशको एउटा विकराल रूप देखियो कि भोलिको दिनमा भोलिको सन्ततिले नेपाली भएर बस्न पाउँछन् कि पाउँदैनन् भन्ने शङ्का लाग्यो। श्रीपाद महाराज धिराजको जुन अस्ति सन्देश थियो, मलाई पहिले चिन्ता थियो देश बनेन भनेर, तर अहिले आएर अब देशै पो नरहला भन्ने किसिमको अभिव्यक्ति जुन महाराज धिराजको आयो, त्यसले गर्दाखेरि महाराज धिराज भन्ने यो एउटा सामान्य मान्छे होइन उहाँ, हामीले त उहाँलाई विष्णु अवतार पनि मानेका छौँ। त उहाँले केही न केही सङ्केत पाउनुभयो, उहाँको मानस पटलमा त्यो कुरा आयो र उहाँले सचेत गराउन चाहनुभयो नेपाली जनतालाई। सम्पूर्ण नेपाली जनताहरूले त्यो कुरो बुझिदिनु पर्नेछ र मलाई त्यो लागेको हुनाले होइन, अब देशको लागि मैले यो पेन्सन खाएर मात्रै बस्ने होइन, देशको लागि पनि केही गर्नुपर्छ, जनतामाझ गएर उहाँहरूलाई केही सम्झाउनुपर्छ भनेर म आइरहेको छु र यो निरन्तरता म बाँचुन्जेल म गर्छु।
अनि यति बेला चुनावी माहौलमा देशभरि चाहिँ घन्टीको हल्ला छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हल्ला छ। तपाईँहरूको यो राप्रपाको पहिल्यै लोकतन्त्र प्रजातन्त्र फालेर लोकतन्त्र सङ्घीय अहिले चाहिँ लोकतन्त्रमा हुनुहुन्छ। अनि यति बेला तपाईँहरूको पुनः फेरि राजालाई ल्याउने या राजा नै चाहिन्छ भन्ने किन होला यस्तो? अब यस्तो लोकतन्त्रमा संहितामा अब चाहिँ मान्छेहरूको एकदम फ्रिडम छ, यस्तो जीवन चाहिँ पहिला थिएन, हरेक नागरिक स्वतन्त्र हुनुहुन्छ अहिलेको अवस्थामा। फेरि राजा यो देशमा किन चाहिन्छ भन्ने तपाईँहरू यतापट्टि किन लाग्नुहुन्छ?
पहिलो कुरो त म स्वतन्त्र नेपाल चाहन्छु।
अहिले चाहिँ स्वतन्त्र नेपाल छैन र?
सुन्नु न, छैन, यो नेपालको नाममा गणतन्त्र थपिएको छ। मेरो नामको अगाडि केही कुरो किन थप्नु पर्यो? मेरो देशको अगाडि किन एउटा गणतन्त्र भन्ने कुरो जुन हाम्रो देशकै होइन, यो माटोको उपजै होइन, त्यो कुरा किन ल्याउनु पर्यो? हाम्रो देश सनातनी हिन्दू राष्ट्र हिजो थियो र आज पनि हुनुपर्छ, त्यसैको लडाइँ हो हाम्रो। यो म त यो चुनाव भन्दिनँ, म त्यो हाम्रो धर्मयुद्ध हो। यो हाम्रो धर्मको रक्षाको लागि हामीले गर्नु परेको छ र राजा अभिभावक भएर रहिबक्सिन्छ यो देशमा र राजाले केही गर्दैनन्। राजाको काम केही गर्नु होइन, राजाको काम एउटै काम के हो भने गलत नहुन दिनु। यदि गलत हुँदैन भने सही सही नै हुन्छ, देश विकास त्यसरी हुन्छ। हामीले अभिभावकीय स्वरूप राजा चाहेको र हामी प्रजातन्त्रमा विश्वास गर्छौँ। फेरि सनातनी हिन्दू राष्ट्र भनेको हिन्दूहरू मात्रै बस्ने, बाँकी सबै यहाँबाट भागेर जाने होइन। समभाव सम्पूर्ण जे जति छन्, ओमकार परिवार, अन्य मुस्लिमहरू छन् यहाँ, अब केही मात्रामा क्रिस्चियन होलान्, उनीहरू पनि यहाँ मिलेर बस्न सक्छन्। तर धर्म परिवर्तन, गौहत्या यो हामी सहन सक्दैनौँ, त्यो कडा कानुन बन्छ
त्यसका लागि तपाईँको उम्मेदवारी हो।
एकदम त्यसैको लागि देश अनि सुशासनको लागि। हेर्नुहोस्, सुशासन नभई देश अगाडि बढ्दैन। त्यसको लागि सही अभिभावक चाहिन्छ। सही अभिभावक भनेको अहिलेको समयमा यो नेपालको लागि आवश्यकता भनेको राज संस्था नै हो र राज संस्थामा पनि राजा ज्ञानेन्द्र नै आउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
यति बेला तपाईँले चुनावी घरदैलोमा हुनुहुन्छ। यहाँ चाहिँ धेरै पार्टीहरूको आफूलाई ठुलो विरासत जोगाउन पार्टी काङ्ग्रेस, एमाले र अरू माओवादी केन्द्रहरू पनि चाहिँ समाहित भएर चाहिँ नेपाली कम्युनिस्ट पार्टीहरू बनेको अवस्था छ। उहाँहरूसँग कसरी तपाईँले चाहिँ प्रतिस्पर्धामा आँट गर्नुभयो?
यसो छ कि अब जनताको माझमा जाँदाखेरि यो 30 वर्षको अवधिमा यिनीहरूले के गरे त? म कुनै दल विशेषको, व्यक्ति विशेषको म विरोध गर्न चाहदिनँ र जनता माझमा जाँदाखेरि उहाँहरूले नै भन्नुहुन्छ हामीलाई ठगे भन्ने भन्नुहुन्छ। मेरो प्रश्न जनतालाई के छ भने एक पटक ठगे, दुई पटक ठगे, तिन तिन पटक तपाईँहरू कसरी ठगिनुभयो भन्दाखेरि उहाँहरू साह्रै निराश भएर भन्नुहुन्छ हामी ठगियौँ त के गरौँ त, हामी गरिब जनताहरू छौँ, अशिक्षित पनि छौँ र हामीलाई सम्झाउने बुझाउने मान्छेहरू अहिलेसम्म कोही आएनन्। चुनावको बेलामा आउँछन्, यसो पैसा अलिअलि फालेर जान्छन्, भोज खुवाउँछन्, त्यो आधारमा पनि मत लिएर गए, हामीलाई ठगे, विकासको नाममा शून्य छ, केही छैन, छोत्रा घरहरू देखाउँछन्। अनि त्यसले गर्दा हामी त्यहाँ गएर उहाँहरूलाई सम्झाउँछौँ, भोट हामीले मागेका होइनौँ, यो देशलाई सनातन हिन्दू राष्ट्र बनाउनु भनेको के हो भने सम्पूर्ण तपाईँहरूको पनि विजय हो त्यो है। म नेता हुनु छैन, म यो देशको बेटा भएर बस्न चाहन्छु भन्दाखेरि उहाँहरू ज्यादै खुसी हुनुभएको छ, कन्भिन्स हुनुभएको छ उहाँहरू। र होइन, देशमा अभिभावक चाहिन्छ, अभिभावक बिनाको राष्ट्र चल्न सक्दैन। जसरी हाम्रो घरमा एउटा अभिभावक हुनुहुन्छ त्यसरी नै यो देशलाई राजाको आवश्यकता छ। यसमा तपाईँहरू प्रयास गरिरहनु भएको छ, हामी साथ दिन्छौँ भनेको हुनाले म त एकदमै उत्साहित छु।
जस्तै पछिल्लो समय यो पार्टी एउटा राष्ट्र पार्टीको रूपमा एउटा व्यापक रूपमा चर्चाको विषय थियो हैन। हरेक नागरिकको, हरेक जनसमुदायको मनमा उब्जिएको यो पार्टी हो, हर छाप हल्लो छाप भनेर हैन, राष्ट्रिय प्रजातन्त्र पार्टी। पछिल्लो समय अब बिस्तारै सेलाउँदै गएको, सङ्गठनहरू विलिन हुँदै गएको कारण यो पार्टीले यदि राम्रो गर्दै थियो भने यो पार्टीको सङ्गठन चाहिँ बलियो हुनुपर्ने हो, तर घट्दै गएको कारण चाहिँ
अब हामी यसो छ कि कति ठाउँमा नेतृत्वको अभाव, त्यो हामी मान्दछौँ, हामीले स्वीकार्नै पर्छ।
के हो?
नेतृत्वको अभावले गर्दाखेरि पनि पार्टी सेलाएर गएको हो कि भन्ने भान पर्यो। र हाम्रा कार्यकर्ताहरू जो समर्थक छन् उनीहरू के भने अलिकति सुसुप्त अवस्थामा पुगेको हुन् कि भन्ने महसुस हो। र यसपालि जुन म फिल्डमा गइरहेको छु त्यहाँ जाँदाखेरि ती मान्छेहरूले मलाई देख्दाखेरि उहाँहरू तपाईँ 5 वर्ष पहिले किन आउनु भएन भन्ने प्रश्न पनि गरेका छन् क्या मलाई। अनि मैले उहाँलाई अब आफ्नो विभिन्न कारणले गर्दा, व्यक्तिगत कारणले गर्दा म आउन सकिनँ र चुनाव त 84मा हुनुपर्ने थियो, यो अकस्मात यो घटना भएर यो अहिले हुँदैछ, त्यसले गर्दाखेरि म आएको छु भन्दाखेरि उहाँहरू यति खुसी हुनु। हेर्नुहोस्, हामी त यो पार्टीको नेतृत्व नभएको हुनाले हामीलाई अब कसलाई भोट दिने भन्ने हामीलाई अन्यलमा पऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो भोट चाहिँ विभाजित भयो, कोही कसैलाई दियौँ, कोही व्यक्तिको नाममा दियौँ, कोही जातको नाममा दियौँ। यस किसिमले उहाँहरूले गराएर अहिले सबै सङ्गठित भइरहनु भएको छ। हामी कमजोर चाहिँ छैनौँ, हामी कमजोर छँदैछौँ। यो 4 नम्बर क्षेत्रमा हामी कमजोर छैनौँ।
जितको कतिको छ तपाईँको सम्भावना?
मैले त अहिले जुन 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 हिसाबले म जनता माझ म गएको छु, म जित भइसकेको छ, म त रिजल्ट मात्रै हेर्न बाँकी छ कि जस्तो त्यो मलाई अनुभव भइरहेछ।
आफूलाई एउटा ए चुनावी घर दैलोमा जाँदाखेरि तपाईँको त्यस्तै नै आश्वासन पाइराख्नु भएको छ।
एकदम एकदम एक दुईजनाले मात्रै नभएर टोलमा हामी जाँदाखेरि, गाउँमा जाँदाखेरि त्यहाँ के हुन्छ भने पुरुष मात्र नभएर नि महिलाहरू पनि आउँछन् होइन। मधेसमा महिलाहरू अलिकता पर्दामा बस्न चाहन्छन् नि, त्यो पर्दा तोडेर पनि आएर त्यहाँ उहाँहरू अनि प्रश्न गर्नुहुन्छ उहाँहरू, खोइ त हिजो तिमीहरूलाई भोट मात्रै दिने हामीले, तिमीहरूले के गर्यौ भन्दाखेरि हामी माफी चाहन्छौँ, हिजोको दिनमा हामी आउन सकेनौँ र अहिले हामी आएको किनभने यिनीहरूले गरेनन् भनेर हामी आएको, त्यही जानकारी गराउन आएको। जुन तपाईँहरूले अभिव्यक्त गर्दै हुनुहुन्छ, तपाईँहरू पीडा जुन भन्दै हुनुहुन्छ, त्यही पीडामा हामी साथ दिन आएको छौँ। कसरी तपाईँहरूलाई उम्काउने, कसरी गरिबीको रेखाभन्दा माथि लाने होइन, सम्पन्न कसरी बनाउने, ती कुराहरू हामीले उहाँहरूलाई आश्वासन दिएको छौँ र गर्छौँ पनि। हामीले बोलेका कुराहरू जुन छ, मेरो घोषणापत्र अब एक दुई दिनमा निकाल्छु, यो 4 गतेपछि मात्रै बाँड्न पाइने जुन छ आचार संहिताको हिसाबले, त्यो कुराहरू जनतामाझ हामी पुर्याउँछौँ, तपाईँहरूलाई पनि हामी दिन्छौँ त्यो कुरा।
हस्, धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो सनातनी धर्मको पक्षधर या पूर्व नेपाल प्रहरीका सेनानी या सेवक यति बेला चुनावी मैदानमा हुनुहुन्थ्यो र सँगै हामीसँग आजको चुनावी बहसमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतको किन दिनुपर्छ भनेर तपाईँहरू समक्ष उहाँले प्रष्ट विचार र उहाँले जितको सङ्घारमा हुनुहुन्छ। र उहाँ सँगसँगै चाहिँ धेरै हजारौँ युवाहरू, वृद्ध वृद्धाहरू सबैले मन पराएको उम्मेदवारको रूपमा उहाँले आफूलाई चाहिँ घोषणा गर्नुभएको छ। यति भन्दै आजको चुनावी बहसबाट म महेश सिंह पनि बिदा हुन्छु। हस् त, नमस्ते।